Shooting and editing high quality videos हैन। अब हामी हेरौँ कि हामी कसरी चाहिँ सुट गर्ने र कसरी हाई क्वालिटी भिडियोलाई प्रोड्युस गर्ने हैन। यानि कि shooting and editing high quality is equal to quality videos हैन। यदि हामी यो दुईटामा चाहिँ फोकस गर्छौँ भने हाम्रो जुन भिडियो क्वालिटी आउँछ त्यो चाहिँ एकदम हाई क्वालिटी, एकदम स्मुथ आउँछ, एकदम राम्रो आउँछ। Creating high quality videos involve two major stage हैन। यसमा चाहिँ हामी राम्रो क्वालिटीको प्रोड्युस गर्नको लागि दुईटा स्टेज छ जुन कि चाहिँ धेरै म्याटर छ। फर्स्टमा छ shooting, filming and editing post production हैन। Each step has its own technique and tools to move your content looks professional, engaging and clear हैन। हामीलाई चाहिँ बढी दुईवटा कुन फ्याक्टर छ, फर्स्टमा यो सुटिङ, फिल्मिङ, जहाँ चाहिँ हामी प्रोड्युसलाई मतलब कन्टेन्टलाई हामी सुट गर्छौँ, कुन एङ्गलले गर्नु छ, कुन हिसाबले गर्नु छ, त्यो सब चाहिँ एकदम मेजर पार्ट हो त्यसमा। त्यसपछि आउँछ हाम्रो एडिटिङ हैन। एडिटिङमा चाहिँ इफेक्ट कसरी युज गर्ने, साउन्ड इफेक्ट कुन हाल्ने हैन, धेरै कुराहरू आउँछ। र यो दुईवटा हाम्रो चाहिँ पर्फेक्ट छ भने हाम्रो भिडियो कन्टेन्ट धेरै नै बेटर बन्छ हैन। अब हामी स्टेप बाई स्टेप हेरौँ हामीलाई चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ हैन। फर्स्टमा चाहिँ हाम्रो की टिप्स फर सुटिङ, सुटिङको लागि केही टिप्सहरू। फर्स्टमा छ युज अ गुड क्यामेरा, राम्रो क्यामेरा युज गर्ने हैन, HD 4K चाहिँ सुट गर्ने। त्यसपछि स्टेबलाइजर क्यामेरा, क्यामेरा बढी हिल्नु भएन, तपाईँ ट्राइपोड भयो, गिम्बल्स भयो हैन, यो सबलाई युज गर्नु। त्यसपछि चाहिँ good lighting and good lighting is crucial, like lighting चाहिँ एकदम राम्रो हुनु पर्यो, तब चाहिँ मात्रै चाहिँ त्यो कन्टेन्टमा कन्ट्रास्ट आउँछ, कन्टेन्टमा चाहिँ फिल आउँछ। सो लाइटिङ पनि हामीलाई राम्ररी युज गर्नु छ। त्यसपछि फ्रेम your suit well, हामीलाई फ्रेम एकदम राम्ररी बनाउनु छ। लाइक हामी बिचमा छौँ भने तपाईँ केही बोलिराख्नु छ भने फेस चाहिँ क्यामेराको सेन्टरमा हुनु पर्यो, त्यो सबमा चाहिँ बढी ध्यान दिनु होइन। त्यसपछि check background and environment, background पनि एकदम क्लियर राम्रो हुनु पर्यो, इन्भाइरोमेन्ट पनि शान्त हुनु पर्यो। यो होइन तपाईँ यहाँ बोलिराख्नु भएको छ र बाहिरबाट के भइरहेको छ, बाहिरको साउन्डहरू आइरहेको छ, यो सब हुनु भएन। भिडियो एकदम क्लियर एन्ड स्मुथ हुनु पर्यो होइन। त्यसपछि के छ रेकर्ड क्लियर एडियो, र यो चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। एडियो चाहिँ एकदम क्लियर रेकर्ड हुनु पर्यो, जसमा चाहिँ तपाईँ माइक्रोफोन युज गर्न सक्नुहुन्छ वा फोनको माइक्रोको टाइममा धेरै हाई क्वालिटीको चाहिँ एडियो रेकर्ड गर्छ होइन। यो सब गर्दा चाहिँ तपाईँको भिडियो हाई क्वालिटीको सुट हुन्छ। त्यसपछि प्लान your suit होइन, स्टोरी बोर्ड होइन, स्टोरी बोर्डमा चाहिँ हाम्रो जुन स्क्रिप्टिङ पार्ट आउँछ त्यो सब गर्नुहोस्। त्यसपछि चाहिँ यो राम्रो भइहाल्छ। अब हामीहरू पार्ट टूमा चाहिँ के छ त एडिटिङ हाई क्वालिटी भिडियो होइन। हाई क्वालिटी भिडियोलाई एडिट कसरी गर्ने, यसमा चाहिँ केही टिप्सहरू छ, पहिला त्यो बुझेर choose the right editing software चाहिँ राम्रो युज गर्नु। क्यापकट भइहाल्यो, क्यानभा भयो, आइमुभी भयो भइहाल्यो। र प्रोको लागि Adobe Premiere Pro, DaVinci Resolve, Final Cut Pro, यो सफ्टवेयरमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। Trim and cut unwanted parts, हाम्रो भिडियोमा चाहिँ धेरै पार्ट्सहरू यस्तो हुन्छ जो चाहिँ काम लाग्ने छैन र हामी बढी बोलेको हुन्छ, त्यो सब पार्टलाई ट्रिम गरेर त्यसलाई हटाइदिने। त्यसपछि एड ट्रान्जिसन, कुनै टाइममा हाम्रो फेस छ, त्यसपछि कुनै एनिमेसन आयो, कुनै भिडियो आयो, त्यो बिचमा चाहिँ इफेक्टहरू हालेर ट्रान्जिसन हालेर त्यसलाई स्मुथ गर्ने। त्यसपछि छ एड टेक्स्ट एन्ड क्याप्सन, बिचबिचमा चाहिँ कुनै कुरालाई हाइलाइट गर्नु छ भने त्यहाँ हामी टेक्स्ट युज गर्ने होइन। हामी बेग्लै अर्कै ल्याङ्ग्वेजमा बोलिरहेको छ भने त्यहाँ क्याप्सन पनि लेखिदिने अरू ल्याङ्ग्वेजमा, तब चाहिँ अरू ल्याङ्ग्वेजको मान्छेलाई पनि त्यो भिडियो समझमा आइहाल्छ होइन। त्यसपछि के छ enhance switch music and sound effect, एडिटिङको टाइममा चाहिँ विभिन्न खाले ब्याकग्राउन्ड म्युजिक युज गर्नु, साउन्ड इफेक्ट युज गर्नु, जसले चाहिँ तपाईँको भिडियो हाई क्वालिटीको प्रोड्युस हुन्छ। त्यसपछि कलर करेक्सन एन्ड ग्रेडिङ चाहिँ धेरै नै इम्पोर्टेन्ट हो। कलर करेक्सन गर्दा चाहिँ भिडियोको क्वालिटी एकदम फिलै चेन्ज भइहाल्छ, यसमा पनि तपाईँ ध्यान दिनु। त्यसपछि zoom, crop and pan for impact, सब कुनै कुरा हाइलाइट गर्नु छ भने त्यहाँ हामी जुम, क्रप, प्यान यो सब हामी युज गर्न सक्छौँ होइन। त्यसपछि के छ त एड बी रोल फुटेज होइन, बिच बिचमा चाहिँ बी रोल्स जुन फुटेज छ डिफ्रेन्ट खालको एक्स्ट्रा फुटेजहरू लाइक प्रोडक्ट सर्ट होइन, रियाक्सन, यो सब पनि हामी हाल्ने जब चाहिँ त्यो अलि फाइनल बेस्ट बन्छ होइन। त्यसपछि के छ check the final quality, watch the entire video before exporting होइन। भिडियो एक्सपोर्ट गर्नु अघि सब भिडियोलाई कम्प्लिट हेर्नु छ कुन टाइपको छ, त्यसपछि मात्रै चाहिँ त्यो अपलोड के भन्छ त एक्सपोर्ट गर्नु। Ensure the audio syncs visual and sharp and no error भने त्यसमा चाहिँ एडियो सिङ्क छ, लाइक तपाईँको एक्टिङ छ, भोइस छ होइन, बोलिरहेको छ, भिडियो फुटेजहरू साउन्ड छ, त्यो दुइटैको मतलब म्याच हुनु पऱ्यो, साउन्ड इफेक्ट पनि सही ठाउँमा छ, त्यो सब हेरेर जब सब थोक फाइनल छ भने तब चाहिँ मात्रै भिडियो प्रोड्युस गर्नु होइन। त्यसपछि प्रोड्युस पनि एक्सपोर्ट पनि हाई क्वालिटीमा गर्नु, लाइक अहिलेको टाइममा 1080p full HD एकदम राम्रो छ, अब 4Kमा गर्नुहोस् if possible छ भने होइन। त्यसपछि के छ युज प्रोपर फाइल फर्मेट, जसमा चाहिँ MP4 is the one of the best format, हामी MP4 फर्मेटमा चाहिँ युज गर्न सक्छौँ होइन। अब हामीहरू के छ त, अब हामी हेरौँ बोनस टिप्स होइन। यति कुरा त हामी बुझ्यौँ र यसको चाहिँ बोनस टिप्स के हो। फर्स्टमा छ practice scripting and speaking clearly during shooting होइन। सुटिङको क्रममा चाहिँ स्क्रिप्टिङ एकदम नर्मल हुनु पर्यो र तपाईँ बोल्नु एकदम क्लियर भएर होइन। Use keyboard shortcut in your editing software to save time. Like हामीसँग ठुलो फाइल छ भने त्यसमा हामी सर्टकट की युज गरेर पनि राम्रो एडिट गर्न सक्छौँ र यो हामी चाहिँ भिडियो एडिटिङ कोर्समा चाहिँ राम्ररी बुझ्छौँ होइन। त्यसपछि के छ create and reuse template for intro, outro and lower thirds होइन, जसमा चाहिँ हामी इन्ट्रो भयो, आउट्रो भयो, लोवर थर्ड्स भयो, यो सब हामी युज गर्छौँ भने हाम्रो भिडियो धेरै नै इन्हान्स बन्छ होइन।
बुझ्नुभयो? यो सब कुरालाई चाहिँ फोकस गर्नुपर्छ, तब चाहिँ हामी हाई क्वालिटीको भिडियो प्रड्युस गर्न सक्छौँ होइन। त्यसपछि हाम्रो फाइनल गोल होइन, combine clear visual, great audio and engaging editing to make the video that are professional looking, easy to watch होइन, एलाइन्ड विथ your brand होइन। हामी यो सबलाई फोकस गर्छौँ भने हाम्रो जुन भिडियो बन्छ त्यो प्रोफेसनल देखिन्छ होइन, त्यहाँ चाहिँ मान्छेहरू वाच गर्नमा पनि एकदम मजाले सब बुझिहाल्छ। त्यसपछि एलाइन्ड विथ your brand र तपाईँको ब्रान्डलाई म्यासेज पनि एकदम हाई क्वालिटीको बिल्डअप हुन्छ।